Hello everyone, welcome back to my new vlog. So आज चाहिँ हामी जाँदैछ हात्तीसार, खड्गरको हात्तीसारमा हामी जानेवाला छौँ। रमाइलो हुनेवाला छ। अनि हामी चाहिँ अहिले आएको यहाँ खानेकुरा ल्याउनको लागि। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। सो गाइज, अब हामी यहाँबाट नास्ता लिएर जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। नास्ता प्याक भइसक्यो। गाइज, हामी चाहिँ अब निस्केको यहाँबाट नास्ता लिएर। खै त हेर्देऊ त, यिनले पैसा तिर्न जहिले हतार हुन्छ, जहिले पैसा तिर्नु भनेपछि अगाडि फ्याट्ट निकालिहाल्ने के। ल सो अब चाहिँ हामी लाग्यौँ हात्तीसारतिर। बाटोको भिडियो चाहिँ हेर्दै गर्नलाई गाइज।
भित्र राख्नु न। हेलो गाइज, हामी चाहिँ अब कोहलपुर चौराहाबाट लाग्यौँ।
खड्गरतर्फ
यो चाहिँ के अरे बस पार्क।
हाम्रो बस पार्क हो, खड्गरको गेट, सबै गेट हो।
हेलो
हेलो गाइस, सो हामी चाहिँ अहिलेसम्म बाटोमा रमाइलो भइरहेछ त्यो।
मजा आइरहेछ।
ए
भिडियो नै हेरेर
मलाई त रिस उठ्यो अहिले आएर कसम चाहिँ।
खोला खोलादेखि उता नजानु भन्थ्यो, खोलासम्म जाऊँ न।
सो गाइज, हामी चाहिँ पुगिसक्यौँ खड्गरको पिकनिक स्पटमा। यो चाहिँ हाम्रो खड्गरको भ्यू हो। Not bad, but हामी चाहिँ अब हात्तीसार जान नपाउने भयो, किनकि हात्ती चाहिँ बौलाइरह अरे, बौलाउनु भएछ अरे। अनि त्यही भएर हामी चाहिँ है अब यही पिकनिक स्पटमै इन्जोय गर्छौँ। त्यहाँ हाम्रो पिङहरू छ। सो हामी एकछिन यतातिर राउन्ड हान्छौँ।
तिमी खेल्छन्
अनि यतातिर थोरै अलिअलि बुट्टाहरू छन्, खासै त्यस्तो स्पेसल त रहेनछ, त्यही पनि हामी गयौँ अब घुम्न।
हेलमेट निकाल्छु नि,
सो गाइज, हामी अब नक्कल काट्दैछौँ यहाँ।
त्यो नगरेर यस्तो भिडियो त
यस्तै यस्तै मजा आउँछ कि ब्लगमा हेर्न। अब क्युट देखिनु पऱ्यो नि त भिडियो बनाउँदाखेरि। हामी चाहिँ खासमा हात्तीसार जाने भनेको मलाई रिस उठिरहेको छ। हामी अहिले आएको छौँ यहाँ पार्कमा। पार्क पनि त्यति नराम्रो त छैन गाइस, तर त्यही पनि हात्तीसार पनि जाने मन थियो, तर हात्ती त बोलाएर हिँड्यो अरे यतातिर।
कस्तो देख्यो।
दामी देखियो। अर्को पनि लाउन किन र
तिमी लगाउनु एउटा दुइटा
लाम्ला यहाँ साइडमा यस्तै यतापट्टि यतापट्टि राम्रो देखियो। अङ्कल पनि टिकटक लभर हो क्या, तर not bad है, राम्रै देख्यौ।
बच्चा
क्युटी पाई क्युटी पाई,
बच्चा बच्चा जस्तो देखिरहेको छु।
अब देखिने बच्चा बच्ची यस्तो म्याच्योर त देखिने होइन क्या हामीहरू। So beautiful, so elegant, just looking like a wow.
अलि टाढा भयो क्या यो।
वाह वाह। लु गाइस, अब हामी चाहिँ एकछिनमा भिडियो बनाउँछौँ। अहिलेसम्म फोटो खिच्यौँ, फोटो खिचेर बसिरहेछौँ। अब एकछिनमा भिडियोहरू बनाउँछौँ।
तिमीलाई कहाँनिर लगाइदिउँ?
मलाई यही साइडमा लगाइदेऊ न।
सानो छ यार।
क्विन, यो चाहिँ प्रिन्सेसवाला हो कि दामी छ नि कि दुईटैपट्टि लाउने र
मैले के किन्न मन लाग्थ्यो? अँ आउँछ नि,
ठ्याक्क त्यही अनुसार मिलाएर लाउ ल। यस्तो चिजहरू मलाई बहुत मनपर्छ, क्युट हुन्छ नि त यार, कस्तो दामी देख्यो।
मलाई मनपर्छ।
लु गाइस, अहिले त कस्तो राम्रो देखेको हामी कति राम्रो देखेको।
ल एउटा खिचाइदियो अब।
ल अब चाहिँ म मनिषाको फोटो खिच्न गइरहेको छु गाइस। सो एकछिनमा भिडियोहरू बनाउँछौँ, भ्लग चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु ल। रमाइलो भइरहेको छ, हामी त यहाँ पिङ खेल्दै बसिरहेको छौँ, अरू केही छैन, पिङ छ।
पिङ खेल्ने रिङ्ने रिङ्ने आज घर जाने हो हामी। रमाइलो भइरहेछ।
ल गराइदिउँ।
सो गाइज हामी चाहिँ छौँ अहिले यो खोलाको छेउमा, हामी यहाँ बसिरहेको छौँ। खासमा घुम्ने ठाउँ चाहिँ
बसेर त यहाँनिर हुन्छ जस्तो लाग्यो यार।
यति मात्रै छ। सो अनि हामी त्यहाँ बसेको अब टिकटकहरू बनाइरहेछौँ, भिडियो बनाउँदैछौँ। हामी लोकेसन खोज्दै हिँडिरहेछौँ एकुन्डा एकुन्डा लोकेसनको। यो चाहिँ एकदम दामी छ यहाँ त पौडी खेल्ने जस्तै, तर हामीलाई पौडी खेल्न आउँदैन। तिमीलाई आउँछ भन्छ? मलाई आउँदैन यार, म कहिले खोलाको छेउमै परेको छैन, मलाई आउँदैन, बहुत डर लाग्छ खेल्न।
आउँछ, गाउँतिर खेल्दिनँ।
सो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला। अझै हामीले नास्ता लिएको नास्ता खाएकै छैनौँ, अहिलेसम्म टिकटकै बनाउनु ठिक्क छ हामीलाई। सो एकछिन अब एकछिन भिडियो सिडियो बनाएर अनि नास्ता खान्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो टक्क बसेर खाने जस्तो पनि छ फेरि यहाँनिर। सो हामी चाहिँ नास्ता खान्छौँ एकछिनमा, अनि त्यसपछि फेरि एकछिन बस्छौँ। उता पल्लोतिर गार्डन जस्तो छ, त्यहाँ एकछिन जान्छौँ अनि लाग्छौँ हामी घरतिर। 10 बजिसक्यो है गाइस, आज ढिलो भइरहेको। के त घरबाट दिदीले फोन गरिरहेको छ कि म त मोबाइल पनि डिक्कीमा छ, फेरि हेरे पनि छैन आज, मर गई। चल क्या रहा है गाइस यहाँ पर देखो, हम बच्चों की तरह खेल रहे हैं। मलाई त चक्कर लगाएर उल्टी होला जस्तै भइसक्यो। म बहुत आफूलाई कमजोर फिल गरिरहेको छु। जाऊँ न बेबी उता, ऊ त्यो फुलतिर जाऊँ न, ऊ त्योतिर झारतिर भिडियो बनाऊँ न, जाऊँ न। अब 12 बज्न थालिसक्यो हेर, पुरा मोबाइल तात्तेर हिट भएर। ल कस्तो भयो भन्दै नि त हाम्रो आजको।
एकदम बबाल,
जस हामी हात्तीसार जान नपाए पनि हामीले पुरा फुल इन्जोय गऱ्यौँ हामीले यही उसमा पिकनिक स्पोटमा।
आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ।
जहाँ अब मोमो र रेडबुल खाएको त्यही पनि पेट यहाँ पुगेर धौ भइसक्यो।
उ त्यो कुकुरसँग भिडियो गराइदेऊ न मलाई। उ त्यो कुकुरसँग भिडियो गराइदेऊ न।
कुकुरसँग तिमीलाई कुकुरसँग के भिडियो बनाउनु मन लाग्यो यार? ओके टोक्दै लाग्यो फेरि डराउनु
सक्दैन।
कोही हुन्छ नि यार, ह्याङ्गै टोक्दै भने। अहिले फेरि हतपत्त नेपालमा जानु पर्ला। ऱ्याबिजको सुई ल डर लाग्दा खानेर काली काली र्याल छोडे खान नजाऊ के,
सक्दैन।
डर लाग्छ मलाई त कुकुरलाई देखेर। हो हाम्रो अर्को टोमीलाई देखेर मात्रै डर लाग्दैन हो, किनकि मैले त्यसलाई पालेको नि त। पुच्छर त हल्ला नटोक्ला जस्तो, ह्याङ्ग पारिदियो भने गयो। सो गाइज आज हाम्रो त नभए मेरो भिडियो यति धेरै बच्चा नाचेको, म पागल जस्तो जहाँ गए नि उफ्रे उफ्रे गर्छु। के गरौँ, नाच्ने बानी परेपछि छुटाउन साह्रै गाह्रो हुँदो रहेछ। अब त हामी थाकिसक्यौँ। सो अब हामी जाँदैछौँ घर, थकाइ पनि लाग्यो, सब इनर्जी पनि गयो नाची नाची मेरो त। अब चाहिँ फर्किन लाग्यो हामीहरू। यही नै हो हाम्रो हात्तीसार। हामी त हात्तीसार जान पाएनौँ। अब पिकनिक स्पोट जस राम्रै छ भ्यूहरू चाहिँ, भिडियोहरू बनाउनको लागि अनि खानको लागि पनि एकदम राम्रो छ। हजुरहरू पनि आएर भिजिट गर्नु होला, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ आजको दिन। Thank you so much for watching. Video हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.
by.